ल साथीहरू, आज हामी यो भिडियोमा बालेन शाह र कुलमान घिसिङ बीचको फरक हेर्नेछौँ है त। नम्बर 1 मा छ पृष्ठभूमि र जनसम्पर्क। पद: बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर। कुलमान घिसिङ, एनइएका म्यानेजिङ डाइरेक्टर। अर्को छ जनसम्पर्क। बालेन शाह, काठमाडौँ कार्यालयमा निजी लिफ्ट बनाउने, सार्वजनिकसँग सीमित सम्पर्क। कुलमान घिसिङ, जनमुखी दृष्टिकोण, खुला र देशव्यापी समस्या समाधानमा केन्द्रित। लोकप्रियता: बालेन शाह, सामाजिक सञ्जालको प्रयोग गरी युवा वर्गमा प्रभाव। कुलमान घिसिङ, व्यक्तिगत प्रचार टाढा राख्ने, प्रणाली सुधारमा केन्द्रित। अर्को छ राजनीतिक महत्वाकांक्षा। बालेन शाह, लोकप्रियताको फाइदा उठाएर राजनीतिमा प्रवेश। कुलमान घिसिङ, देशव्यापी समर्थन हुँदा हुँदै पनि सुरुमा राजनीति नगर्ने निर्णय। अब 2 नम्बरमा हेरौँ शिक्षा र इमान्दारी। शैक्षिक दाबी: बालेन शाह, मास्टर डिग्री स्ट्रक्चरल इन्जिनियरिङ दाबी, तर वास्तविकता ब्याचलर मात्र सी ग्रेडमा। कुलमान घिसिङ, प्रमाणित योग्यता, कार्यक्षेत्रमा अनुभव आधारित। अर्को छ नैतिकता। बालेन शाह, सामाजिक सञ्जाल विवाद, अश्लील भाषा प्रयोग, विवादित व्यवहार। कुलमान घिसिङ, इमान्दार, पारदर्शी र सार्वजनिक सेवामा प्रतिबद्ध। 3 नम्बरमा छ नेतृत्व शैली र दृष्टिकोण। नेतृत्व शैली: बालेन शाह, व्यक्तिगत लोकप्रियता केन्द्रित। कुलमान घिसिङ, दूरदर्शी, प्रणाली केन्द्रित। निर्णय प्रक्रिया: बालेन शाह, राजनीतिक र छवि केन्द्रित। कुलमान घिसिङ, तथ्यमा आधारित, दीर्घकालीन राष्ट्रिय प्रभाव। ध्यान केन्द्र: बालेन शाह, काठमाडौँमै सीमित सहरी प्रशासन। कुलमान घिसिङ, राष्ट्रिय ऊर्जा क्षेत्र विकास परियोजना, पूर्वाधार योजना ध्यान। अब अर्को छ जोखिम उठाउने क्षमता। बालेन शाह, अवसरवादी राजनीतिक कदम। कुलमान घिसिङ, दशकीय लोडसेडिङ अन्त्य गर्ने जिम्मेवारी लिने, स्थानीय समुदायलाई वित्तीय अवसर उपलब्ध गराउने। 4 नम्बरमा छ मूर्त उपलब्धिहरू। सार्वजनिक प्रभाव: बालेन शाह, काठमाडौँमै सीमित परियोजना, विवादास्पद खर्च। कुलमान घिसिङ, देशव्यापी लोडसेडिङ अन्त्य, विद्युत आपूर्तिमा सुधार। आर्थिक विकास: बालेन शाह, सीमित। कुलमान घिसिङ, रसुवा बासिन्दालाई चिलिमे जलविद्युत सेयरमा लगानी गराएर आम्दानी बढाउने अवसर। अर्को पूर्वाधार योगदान। बालेन शाह, व्यक्तिगत सुविधा जस्तै निजी लिफ्ट। कुलमान घिसिङ, राष्ट्रिय विद्युत पूर्वाधार सुदृढ, नवकरणीय ऊर्जामा प्रोत्साहन र आर्थिक वृद्धि सहायता। 5 नम्बरमा छ नैतिक शासन र देशको दृष्टिकोण। बालेन शाह, नेतृत्व व्यक्तिगत स्वार्थ, छवि व्यवस्थापन, अवसरवादी राजनीतिमा केन्द्रित, लोकप्रियता वास्तविक नीति उपलब्धिलाई ओझेलमा पार्ने। कुलमान घिसिङ, नेतृत्व दूरदर्शी, निस्वार्थ र राष्ट्रिय हितमा प्रतिबद्ध, दीर्घकालीन लाभको लागि व्यक्तिगत प्रसिद्धि वा लाभलाई प्राथमिकता नदिने। अब निष्कर्ष हेरौँ। प्रमाणको आधारमा बालेन शाह, व्यक्तिगत महत्वाकांक्षा र सहरी लोकप्रियता देखाउने, तर राष्ट्रिय विकासको दीर्घकालीन दृष्टि कम, इमान्दारी, पारदर्शिता र जनसम्पर्कमा प्रश्न उठ्ने। कुलमान घिसिङ, दूरदर्शी नेतृत्व, नैतिक शासन र ठोस राष्ट्रिय प्रभाव, लोडसेडिङ अन्त्य, स्थानीय समुदायलाई लगानीको अवसर र व्यक्तिगत प्रचार नगरी देशको हितमा काम गर्नु उनको प्रमुख विशेषता। अब निष्कर्ष के छ भने कुलमान घिसिङ नेपालको दीर्घकालीन विकासका लागि सबैभन्दा भरोसायोग्य, दूरदर्शी र प्रभावकारी नेता।